हेलो साथीहरू, तपाईँहरू यदि ट्विटर चलाउनुहुन्छ भने तपाईँले तुरन्त आफ्नो ट्विटर अकाउन्टको पासवर्ड चेन्ज गर्नुपर्ने बेला भएको छ है। ट्विटरले चाहिँ तपाईँहरूलाई पनि मेल पठाएको होला, मेल चेक गर्नुभएको छ कि छैन। ट्विटर लगइन गर्दा पनि त्यहाँ नोटिफिकेसन आइरहेको छ अहिले। यदि तपाईँलाई थाहा छैन भने यो भिडियो पुरा हेर्नुहोस् है। यो अनलाइन सेक्युरिटीले चाहिँ बेला बेलामा बजार तताउने गरेको छ, कहिले के भयो, कहिले के भयो, कहिले के ह्याक भयो, कहिले के पासवर्ड, कसले के डाटा लग्यो भन्ने कुराहरू आइरहेको छ। अनि अहिले चाहिँ ट्विटरको कुरा आइरहेको छ। ट्विटरको चाहिँ खासै ह्याक भएको चाहिँ होइन। ट्विटरको के भएको भन्दाखेरि कुनै पनि यो अनलाइन एप्लिकेसनहरू, फेसबुकहरू चलाउँछौँ, ट्विटर चलाउँछौँ, युट्युब, गुगलहरू चलाउँछौँ, तिनीहरूले हाम्रो साइनअप गर्दाखेरि त्यो हामीले पासवर्ड राख्दाखेरि जुन पासवर्ड राख्छौँ तिनीहरूले त्यो ह्यासिङ गर्छन्, इन्क्रिप्ट गरेर त्यो आफ्नो सर्भरमा चाहिँ स्टोर गरेको हुन्छ। अनि हामीले जहिले पनि लगइन गर्दाखेरि त्यो इन्क्रिप्ट भएर अनि त्यो म्याच हुन्छ कि हुँदैन, त्यो ह्यास त्यो डिजिटल नम्बरहरू हुन्छ, एकदम 16-17वटा डिजिटको अल्फा न्युमेरिक नम्बरहरू हुन्छ, त्यो म्याच भएपछि मात्रै लगइन हुन्छ। तर ट्विटरको के भएछ भन्दाखेरि त्यो जुन फङ्सन युज गर्थ्यो उनीहरूले इन्क्रिप्ट गर्नको लागि बिक्रिप्ट भन्ने उनीहरूले फङ्सन युज गर्ने रहेछ ट्विटरमा, यो हाम्रो पासवर्ड चाहिँ सेक्योर गर्नको लागि ह्यासिङ गरेर स्टोर गर्नलाई। तर उनीहरूको के बग आएछ भने एप्लिकेसनमा त्यो पासवर्ड चाहिँ ह्यासिङ नभइकन यत्तिकै स्टोर भएछ उनीहरूको सर्भरमा। भनेको मतलब हामीले जे पासवर्ड हामीले टाइप गरेर हामीले जे राख्यौँ त्यही पासवर्ड चाहिँ ठ्याक्क डाटाबेसमा सर्भरमा देखिने गरी चाहिँ त्यो उनीहरूको सर्भरमा स्टोर भएछ। अनि त्यो बग चाहिँ उनीहरू ट्विटरले आफैले पत्ता लगाएर त्यो फिक्स पनि गरिसक्यो। अहिले ट्विटरको त्यो समस्या समाधान भइसके पनि ट्विटरले आफ्नो युजर सेफ्टीको लागि चाहिँ सबै युजरहरूलाई आफ्नो अकाउन्टको पासवर्ड चेन्ज गर्न मेलहरू पठाइरहेको छ, नोटिफिकेसनहरू दिइराखेको छ है। त्यसको लागि चाहिँ तपाईँले ट्विटर अकाउन्टमा लगइन गर्नुहोस् अनि लगइन गरेपछि यहाँ आइकन छ, यो प्रोफाइल देखाउने आइकन, त्यसमा गएर सेटिङ्स एन्ड प्राइभेसीमा जानुहोस् अनि त्यहाँ तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्ने अप्सन चाहिँ पाउनुहुन्छ। त्यसको लागि पासवर्डमा गएर यहाँ आफ्नो प्रोफाइलमा अनि करेन्ट पासवर्ड राख्नुहोस् अनि नयाँ पासवर्ड राखेर सेभ चेन्जेस गरेर यसरी पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसैले तपाईँको पासवर्ड बचाउन, तपाईँको अकाउन्ट बचाउन चाहिँ तपाईँहरूले एकचोटि पासवर्ड चेन्ज गर्नै पर्ने हुन्छ, किनभने तपाईँको जुन पासवर्ड छ नि त्यो प्लेन टेक्स्ट भएर चाहिँ सर्भरमा बसेको छ। त्यही भएर तपाईँहरूले त्यो एकचोटि चेन्ज गर्नुहोस् आफ्नो व्यक्तिगत यो सुरक्षित हुनुको लागि, आफ्नो अनलाइन सेक्युरिटी, आफ्नो अकाउन्ट सेक्युर गराउनको लागि ट्विटर अकाउन्टको पासवर्ड चाहिँ चेन्ज गरिहाल्नुहोस् है। अहिले चाहिँ यति नै। अर्को यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर म फेरि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि टेक्नोलोजीको सही सदुपयोग गर्नुहोस्। धन्यवाद।